यो हाम्रो यो स्वयम्भु जाने बाटोमा है यो फोहोर हेर्नु त, अहिले चाहिँ रातिको करिब करिब 6:45 भएको छ है। अघि यहीँबाट जाँदाखेरि चाहिँ यो फोहोर थिएन कि, अहिले आउँदाखेरि चाहिँ यत्तिकै डङ्गुर फोहोर बनाएर राखिरहेको छ। ल हेर्नुहोस्, अब के भन्ने यसलाई, के जहाँ पाए त्यहीँ बाटोमा यसरी फोहोर फाल्दाखेरि होइन, यो जहाँ चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ जाने ठाउँमा बाटोमा हेर्नु त यहाँ यसरी अघि थिएन कि, अघि जाँदासम्म थिएन है, आधा घन्टामा यो फोहोर यहाँ आइपुग्छ। ल हेर्नु, यो कहाँ के भोज खाएर होइन, अब यो तरकारी सरकारी काटेको, अब यो लपेसाहरू छन् हेर्नु यहाँ, यो बिरको के अरे हाम्रो के भन्छ यो गिलासहरू हेर्नु त यसरी फोहोर फालेको छ कि, अब के भन्ने यसलाई होइन। यो हेर्नु त अब बाटोमा यो त अब विश्व सम्पदा सूची यो स्वयम्भूमा जाने ठाउँ हो क्या यो, सबै होइन आउँछन् टुरिस्टहरू सबै आउँछ। ल हेर्नु त अघि भर्खरसम्म थिएन भने क्या, यसरी चाहिँ अब फोहोर फाल्दाखेरि कसलाई भन्ने क्या होइन, सम्बन्धित निकाय चाहिँ यो ध्यान दिनु पऱ्यो है। यहाँनिर सबैले कुरा बुझ्नुपर्छ, जनताले पनि अब यसरी फोहोर जहाँ पाए त्यहीँ फाल्नु भएन, अलिकति चाहिँ फोहोरलाई व्यवस्थित पाराले फाल्यो भने त राम्रै हुन्छ नि होइन। कमसेकम यो बोराहरूमा राखिदिनु, एउटा ठाउँमा राखिदिनु। हेर्नु त यसरी, ल यहाँबाट सिधै यो माथि त ठाडो भर्याङ हो क्या यो, सिधै यहाँ भर्याङमा पुगिन्छ है, माथि त भर्याङ चढेर जाने हो यो स्वयम्भु जाने ठाउँ यो बाटोमा। यत्रो चाहिँ टुरिस्टहरू हिँड्ने ठाउँमा है हामी यो चाहिँ यसरी अव्यवस्थित तरिकाले यसरी फोहोर फाल्दा चाहिँ के हुन्छ, के सन्देश जान्छ? ल सबैले ध्यान दिउँ है, सचेत हौँ सबैजना, यो जरुरी छ। यो महानगरको मात्रै काम होइन, यो चाहिँ बालेनको मात्रै काम होइन, तपाईँ हामी जनता सबैको काम हो। यो सफा सुग्घर राख्ने काम भनेको सबैको दायित्वभित्र पर्छ है त। ल धन्यवाद।